हेलो साथीभाइ अनि नमस्ते सबैजनालाई। म चाहिँ सबिन तामाङ, हाल किर्तिपुर देव ढोकामा बस्छु म चाहिँ हैन। मलाई चाहिँ आज के भन्न मन लाग्यो भने मेरै मनको कुरा भनौँ न, अब आफूलाई चित्त नबुझेको कुरा चाहिँ सबैलाई भन्न मन लागेको हैन। यदि तपाईहरुके अरूको बारेमा अरूलाई सोध्छ नि त तपाईहरु सबैजनाले, अब अरूलाई नराम्रो सोच्न सक्छ नि तपाईहरु, कसले अब फल्ना यस्तो चिल्ना उस्तो, अब को यस्तो त्यो त्यस्तो, अब कुनै अब घृणा गर्ने खालको व्यवहार, घिन रिस दाग त्यस्तो हुन्छ नि हैन। त्यस्तो नगर्नु के, त्यस्तो नसोच्नु, किनभने जिन्दगी हाम्रो दुई दिनकै हो, समय लामो जिन्दगी छोटो हो हाम्रो हैन। अनि यस छोटो जिन्दगीमा पनि अब धर्म कमाएर जानु, पुण्य कमाएर जानुपर्ने ठाउँमा पाप कमाएर, अब जस्तै शून्य कमाएर किन जाने त एक बारको चोलोमा। अनि रिस दाग घृणा किन गर्ने त हामी मान्छेलाई? यदि तपाईँले उसलाई माया ममता गरेर सपोर्ट गरेर तपाईँले उसलाई अब सहयोग गरेर उसलाई राम्रो बनाउन पनि सक्नुहुन्न भने तपाईँले उसलाई घृणा गरेर, हेला गरेर, अब भेदभाव गरेर तपाईँले उसलाई नराम्रो भन्न पनि तपाईँको अधिकार छैन के। किनभने पहिला पहिलाको बाउबाजेले भन्ने गर्थ्यो, हेर तिमीहरूले आफूले गरेको पाप तिमीहरूको नाता नातिन छोराछोरीले पक्कै भोग्नुपर्छ भनेर सुनाउनु हुनुहुन्थ्यो नि त। अहिले त बाउबाजीको पाला होइन नि त, यो त हाम्रो पाला हो नि त, यो कलियुग हो नि त, यो त यहाँ त आफूले गरेको पाप त आफूले भोग्नुपर्छ नि त। आफूले जे गर्यो आफूले त्यही पायो। समय छिटो ढिलो अलिकति फरक हुन्छ तर अवश्य हुन्छ नि। त्यसैले साथीभाइ हो, यदि अब राम्रो गरेर राम्रो भनेर कसैलाई सहयोग गरेर उसलाई राम्रो बनाउन पनि सक्नुहुन्न भने कसैलाई नराम्रो भनेर नराम्रो गर्ने अधिकार पनि तपाईँलाई छैन। साँच्ची भन्नुपर्दा तपाईँलाई त्यो अधिकार छैन। त्यसैले जिन्दगीमा सबैजनासँग मिलिजुली अब रमाइलो गरेर, जस्तै साथी साथ सपोर्ट, साथीभाइ इष्टमित्र सबैजनासँग मिलेर आफ्नो परिवार फ्यामिली आफ्नो अब साथीभाइ दाजुभाइ सबैजनासँग मिलेर जिउनुपर्छ। त्यो नै हाम्रो असल जिन्दगी हो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू पनि कमेन्ट गर्नु सके मन परेको भिडियो यदि हजुरलाई मन पर्यो भने कमेन्ट पनि गर्नु, भिडियो सेयर पनि गर्नु। अनि हजुरको मनमा के छ, मैले के बोल्यो अनि हजुरलाई केमा चित्त बुझेन अनि कस्तो लाग्यो त्यो कुरामा चाहिँ मलाई कमेन्ट ब्याक गर्नु होला प्लिज भन्छु हैन। मन परे त अब लाइक सेयर पनि गरिदिनु होला, मन नपरे अब जबरजस्ती मेरो भिडियोमा लाइक गर लाइक गर भन्ने त भएन हैन। अब सबैको इच्छा हुन्छ, आफ्नो इच्छा हो। त्यसैले आफूलाई मन परेको कुरा रहेछ भने चाहिँ भिडियोलाई लाइक अनि सेयर चाहिँ जसरी नै गरिदिनु होला। त्यसैले केयर पनि गर्नु होला, पाप नगर्नु धर्म गर्नु। टाटा बाई बाई, फेरि भेट्छु अर्को भिडियोमा।